नमस्ते, म नारद कुमार लुइटेल, तारागाउँ विकास समितिको कार्यकारी प्रमुख। तारागाउँ विकास समितिले विशेष गरी होमस्टेको प्रवर्धन, प्रसार प्रसार र यस क्षेत्रमा हामी काम गर्दै आएका छौँ र अहिले चाहिँ हामीले प्रदेश स्तरीय, प्रदेश 1 नम्बर प्रदेशमा प्रदेश स्तरीय होमस्टे कार्यशाला गोष्ठी साँगुरीगढी गाउँपालिकामा गर्दैछौँ र नाम्जे थुम्की होमस्टेमा। र अहिले 1 नम्बर प्रदेशका होमस्टे सञ्चालकहरू यहाँ भेला भएर कस्तो नीति बनाउने, के गर्दाखेरि यो क्षेत्रमा 1 नम्बर प्रदेशमा होमस्टेको अझ बढी व्यापक प्रवर्धन गर्न सकिन्छ र अझ धेरै ठाउँमा होमस्टे सञ्चालन गर्न सकिन्छ, जसले गर्दाखेरि रोजगारीको अवसर सिर्जना भई मान्छे अहिले विदेश जानुपर्ने, यो बाहिर र गर्नुपर्ने कुरा रोकियोस् भन्ने हामी उद्देश्य साथ यो क्षेत्रमा हामीले होमस्टे कार्यशाला गोष्ठी आयोजना गर्न लागेका छौँ। र अहिले यो होमस्टेको उत्कृष्ट होमस्टे पुरस्कार र कार्यशाला गोष्ठी पनि एकैचोटि आयोजना भएको गर्न लागेकोले यो भेग नै पर्यटनको लागि एकदम सम्भावना भएको ठाउँ हो र त्यो अनुसार प्रसार प्रसार भएको खण्डमा यो पश्चिम भेगका होमस्टेहरूभन्दा पृथक ढङ्गले सञ्चालन हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
नमस्कार, म Binod Subba Gurung, homestay association Nepal 1 number प्रदेशको अध्यक्ष। अहिले इतिहासमा पहिलोपल्ट यो 1 नम्बर प्रदेशमा होमस्टे सञ्चालकहरूको होमस्टे महोत्सव तथा कार्यशाला गोष्ठी सञ्चालन गर्न लागिरहेका छौँ। धनकुटा जिल्लाको यो साँगुरी रडा गाउँपालिकाको नाम्जे थुम्की होमस्टेमा हामीले यो 1 नम्बर प्रदेशको सबै होमस्टे सञ्चालकहरू, विशेषतः अहिले यो 1 नम्बर प्रदेशमा 14वटा जिल्ला छन्। 14वटा जिल्लामध्ये 12वटा जिल्लामा हामीले होमस्टे दर्ता गरिसकेका छौँ र 43वटा होमस्टेहरू निजी र सामुदायिक गरेर 43वटा होमस्टेहरू छन्। ती सबै होमस्टेका सञ्चालकहरूलाई हामीले यहाँ भेला पारेका छौँ र त्यो होमस्टेमा भएका केही इस्युहरू छन्, त्यो इस्युहरूमाथि छलफल गर्नेछौँ। त्यो इस्युहरूले एउटा निचोड ल्याउनेछ र त्यो निचोड ल्याइसके पछाडि एउटा प्रदेशमा हामी उपलब्ध गराउनेछौँ। त्यो प्रदेशले हामीलाई भावी दिनहरूमा होमस्टे सञ्चालनका लागि नयाँ रणनीतिहरू तयार गर्नेछ। त्यो सँगसँगै देशैभरमा रहेका होमस्टे सञ्चालकहरू पनि हामीले यहाँ उपलब्ध गराएका छौँ। यो देशैभरको होमस्टेको सेयरिङ र 1 नम्बर प्रदेशमा भएका होमस्टेहरूको इस्युहरूमाथि छलफल गर्नका लागि हामीले पर्सि 1 गते, असार 1 गते चाहिँ हामी चाहिँ कार्यशाला गोष्ठी सञ्चालन गर्नेछौँ भने भोलि 32 गते, यो ज्येष्ठ 32 गते चाहिँ हामीले माननीय मन्त्री भानुभक्त ढकाललाई प्रमुख अतिथि, प्रदेशका मन्त्रीज्यूहरू, माननीयज्यूहरू, गाउँपालिका, नगरपालिका, वाडाका स्थानीय सरकारका प्रतिनिधिहरू हामीले यहाँ उपलब्ध गराउनेछौँ, के अरे त्यहाँनिर हामीले भेला पार्नेछौँ र केही जल्दाबल्दा इस्युहरू छन्, त्यो इस्युहरूमाथि हामी छलफल गर्नेछौँ। विशेषतः इस्यु भन्नाले पर्यटन मन्त्रालयले जुन पर्यटन होमस्टेहरूलाई हेर्ने दृष्टिकोणहरू, पर्यटन विभागले हेर्ने दृष्टिकोणहरू, होमस्टेहरूले अहिले जुन यो मुलुकभित्र जति पनि गाउँहरू छन्, ग्रामीण भेगका मानिसहरूलाई कसरी जीविकोपार्जन पुर्याउन सकिन्छ भनेर जुन अहिले अत्यन्त उत्कृष्ट कामहरू होमस्टेले सञ्चालन गरिरहेको छ, मान्छेहरूलाई जीविकोपार्जनमा एउटा ठुलो आधार बनेको छ होमस्टे। त्यसलाई अझ संस्थागत रूपमा, अझ स्थानीय तहबाट, स्थानीय स्तरबाट पनि होमस्टेलाई सञ्चालनका लागि चाहिँ हामी एउटा नयाँ रणनीति बनाउनेछौँ। यो सँगसँगै भोलि हाम्रो चाहिँ 32 गते नाम्जेमा यो सबै होमस्टे सञ्चालकहरूले आगामी दिनहरूमा गर्ने आगामी दिनहरूमा होमस्टे सञ्चालनका लागि जुन 14वटा जिल्लामा कसरी होमस्टे सञ्चालन गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ भने यो वास्तवमै 1 नम्बर प्रदेश यस्तो ठाउँ हो जहाँ विश्वको सबैभन्दा अग्लो सगरमाथाको चुचुरोदेखिको लिएर विश्वको सबैभन्दा होचो स्थान केचना र विश्वको सबैभन्दा चाहिँ होचो उपत्यका अरुण उपत्यकाको यो सङ्गम स्थल जो 1 नम्बर प्रदेश छ, यहाँ हजारौँ हजार विदेशी पर्यटकहरू, स्वदेशी पर्यटकहरू आउने सम्भावना छ। ती पर्यटकहरूलाई हामीले होमस्टे जो चाहिँ सञ्चालन गरिरहेका छौँ त्यो होमस्टेमा कसरी ल्याएर त्यहाँका मान्छे गाउँघर पर्यटनबाट जीविकोपार्जनमा पुर्याउन सकिन्छ, कसरी आर्थिक उन्नति गराउन सकिन्छ, यसलाई कसरी एउटा चाहिँ इन्डस्ट्रीको रूपमा विकास गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। यो सँगसँगै प्रदेश नम्बर 1 भरि चाहिँ हामीले होमस्टे सञ्चालकहरूलाई यो अर्थमा पनि भेला पारेका छौँ कि यो सबै होमस्टेको चाहिँ ज्ञानहरू आदान प्रदान हुन्छ भन्ने सोचले चाहिँ सबै देशभरिका होमस्टे सञ्चालकहरूलाई यहाँ ल्याएका छौँ। प्रदेश नम्बर 1 को आयोजना हो र होमस्टे एसोसिएसनको आयोजना हो। तारागाउँ विकास समितिले यसलाई आर्थिक सहयोग गर्नुभएको छ। यो सँगसँगै हाम्रा चाहिँ सबै होमस्टे सञ्चालकहरूले त्यहाँ एउटा नयाँ रणनीति सँगसँगै एउटा प्लानिङको प्रोसेसमा प्लानिङ चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने लागेको छ र यसलाई स्थानीय सरकारले पनि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मलाई लागेको छ। त्यही नै हामी चाहिँ भोलि गर्नेछौँ। यो नेपाल सरकारले पनि मानिरहेको र ग्रामीण क्षेत्र, नेपाल चाहिँ ग्रामीण क्षेत्रहरू जो गाउँ बस्ती बसेको क्षेत्र भएकोले गर्दाखेरि यो ग्रामीण क्षेत्रमा चाहिँ मानिसहरू चाहिँ अत्यन्त मन पराउने, ग्रामीण क्षेत्रमा बसौँ भन्ने जो मान्छेको इच्छा छ त्यसलाई चाहिँ कसरी व्यवस्थित रूपमा लाने भनेर चाहिँ जो नेपाल सरकारले एउटा चाहिँ पर्यटनलाई प्रवर्धन सँगसँगै होमस्टेलाई प्रवर्धन गर्नका लागि लागिरहेको छौँ। र होमस्टेको एउटा केही नीति निर्देशनहरू छ, केही कार्यनिर्देशिकाहरू छ, त्यस केही नीति नियमहरू छन्। त्यो नीति नियमभित्र रहेर हाम्रो होमस्टेहरू सञ्चालनमा छ। दुईवटा रुम र चारवटा बेड चाहिँ होमस्टेको एउटा मापदण्ड छ। यो बनाउने सिलसिला अगाडि बढिरहेको छ र त्यो केही चाहिँ तपाईँको कठिनाइहरू पनि छन्। हामीले अलि बढी चाहिँ तपाईँको चाहिँ होमस्टे अलिकति बढी बढी चाहिँ होमस्टेहरूले चाहिँ बेडहरू राख्नु पाउनु पर्नेछ भन्ने खालका केही इस्युहरू आएका छन्। त्यो इस्युभित्र पनि हामी छलफल गर्नेछौँ। तर के छ भन्दाखेरि चाहिँ होटलवाला साथीहरूले पनि यसलाई चाहिँ होमस्टेलाई पनि प्रवर्धन गरौँ गाउँ क्षेत्रमा, तर अलिकति बढी चाहिँ हाम्रो चाहिँ होटलहरूलाई पनि होटल र यो होमस्टेलाई कसरी प्रवर्धन गर्ने भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ र होटलका साथीहरूले यसलाई होमस्टेलाई सहयोग गर्नुहुनेछ, होमस्टेका साथीहरूले होटललाई सहयोग गर्नुहुनेछ। जति बढी से बढी चाहिँ तपाईँको चाहिँ होमस्टे र होटलमा चाहिँ बाह्य पर्यटकहरू र भित्र चाहिँ आन्तरिक पर्यटकहरू ल्याउने चाहिँ हामी कोसिस गरिरहेका छौँ। त्यस्तो छ। र सँगसँगै चाहिँ यो होमस्टे जति होमस्टे सञ्चालकहरू छ त्यो होमस्टे सञ्चालकहरूले होटलवालाहरूलाई साथीहरूलाई पनि भनिरहनु भएको छ कि हामी होटलवालाहरूलाई कुनै चाहिँ बाधा व्यवधानहरू नगरिकन हामी गाउँघरमा, गाउँमा टिपिकल गाउँहरूमा संस्कृतिलाई जगेर्ना गर्नका लागि, संस्कारलाई जगेर्ना गर्नका लागि चाहिँ त्यहाँका चाहिँ भएका प्राकृतिक स्रोत र साधनहरूलाई अधिकतम रूपमा चाहिँ उपयोग गर्ने उद्देश्यले चाहिँ हामी होमस्टेहरू सञ्चालन गरेका छौँ भने अरू अलिकति तल्लो भेगहरूमा जो चाहिँ अलिकति ठुलो अलिक परिणाममा चाहिँ आउने पर्यटकहरूलाई होटलहरूमा राख्ने कामहरू भएको छ र अहिले चाहिँ हाम्रो 43वटा होमस्टेहरू सञ्चालनमा छन्। यो 43वटा होमस्टेहरूलाई चाहिँ यो एक नम्बर प्रदेशमा हामी यसलाई चाहिँ 101वटा हामीले चाहिँ 2 वर्षभित्रमा 101वटा होमस्टे दर्ता गर्ने र त्यो 101वटा होमस्टे सँगसँगै 14वटा जिल्लामा पुर्याउनेछौँ। अहिले 12वटा छ र यो 101वटा होमस्टेमा चाहिँ हामीले चाहिँ 500जना चाहिँ मान्छेलाई रोजगार दिनेछौँ, जो आधारभूत चाहिँ तपाईँको चाहिँ तालिमहरू दिएर अन्य विभिन्न सेक्टरबाट चाहिँ उहाँहरूलाई 500जनालाई चाहिँ हामीले रोजगार दिनेछौँ भन्ने चाहिँ हामीले उद्देश्य राखेका छौँ होमस्टे एसोसिएसन नेपाल 1 नम्बर प्रदेशले। होमस्टेमा पर्यटकहरू किन आउने त भन्ने बारेमा चाहिँ साथीहरूले कुरा राख्नु भएको छ, सही कुरा हो। वास्तवमा होमस्टेमा किन आउने त भन्दाखेरि होमस्टेमा भन्नु साथै चाहिँ अर्ग्यानिक खाना खान पाइने, त्यहाँको ढिँडो, त्यहाँको गुन्द्रुकको अचार, त्यहाँका स्थानीय कुखुरा, लोकल कुखुराको तिते अनि त्यहाँको लोकल कुखुराको मासु, त्यो खाँदैमा टेस्टी हुन्छ। त्यसो भएकोले गर्दाखेरि त्यो टेस्ट अपनाउनको लागि पनि होमस्टेमा साथीहरू जाने हो। त्यति मात्र होइन, होमस्टेमा जानका लागि त्यहाँका संस्कार संस्कृतिहरू छन्। हाम्रो मुलुक चाहिँ विभिन्न जात जाति धर्म संस्कार संस्कृति मान्ने मुलुक हो। त्यसो भएकोले गर्दाखेरि त्यहाँ राई समुदायका, त्यहाँ भोटे समुदायका, त्यहाँ गुरुङ समुदायका, शेर्पा समुदायका अन्य विभिन्न जातिका चाहिँ संस्कारहरू, संस्कृतिहरू, चाहिँ नाचगानहरू, यी कुराहरूबाट चाहिँ मान्छेको मनो इच्छा पुरा हुनेछ। त्यहाँ विभिन्न टेन्सन भइरहेको बेलामा पनि त्यो होमस्टेमा गइसके पछाडि सबै आनन्द महसुस गर्नुहुनेछ। त्यसो भएकोले गर्दाखेरि त्यहाँ सानो हुनेछ। त्यति मात्र होइन, त्यहाँ अर्ग्यानिक चिजहरू प्राप्त गर्नेछौँ। त्यहाँका चाहिँ कुनै पनि तपाईँको चाहिँ विषादीहरू हुनेवाला छैन, त्यहाँ अर्ग्यानिक हुनेछ। अर्को चाहिँ पारिवारिक चिजहरू हाम्रो परिवारसँग बसेर चाहिँ होमस्टेमा रमाउनेछौँ भन्ने उद्देश्यले चाहिँ होमस्टेमा बढी साथीहरू जानुहुनेछ। होटलमा तपाईँको होटल र होमस्टेमा किन फरक छ भन्दाखेरि चाहिँ होटलमा आइसके पछाडि उहाँले पारिवारिक वस्तुस्थिति पाउनुहुने रहेछ, उहाँले संस्कार संस्कृतिहरू कम पाउनुहुनेछ, अन्य तपाईँको चाहिँ अर्ग्यानिक खानाहरू कम पाउनुहुनेछ। तर होमस्टेमा गइसके पछाडि ती आफैले फल्दै गरेका त्यहाँ काँक्राहरू, आफैले फल्दै गरेका त्यहाँ डल्ले खोर्सानी, आफैले फलाएका त्यहाँ चाहिँ आलुहरू, यी आफैले टिपेर चाहिँ उपभोग गर्न पाउनेछन्, जो हामीले केही सस्तो मूल्यमा चाहिँ तिरेर हामीले त्यहाँनिर चाहिँ प्राप्त गर्नेछौँ। त्यसो भएकोले गर्दाखेरि पनि होमस्टेमा जानको लागि म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। यो यहाँको चाहिँ सबैजनाले हेर्नुहुने टिभी जो चाहिँ पूर्वाञ्चल, हजुर।
पूर्वाञ्चल डि.बि.आर.टिःभी।
सबैजनाले मन पराएर चाहिँ हेर्नुहुने, सबैजनाले चाहिँ यो टिभीलाई चाहिँ हेरिरहनु भएको छ। अझ बढी हेरोस् भन्नको लागि म अनुरोध गर्दछु। पूर्वाञ्चल डि.बि.आर.टिःभी सबैले सब्सक्राइब गरेर चाहिँ हेरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस च्यानललाई सब्सक्राइब, लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।